त्यही पाँच तत्त्व भयो,
पाँच तत्त्व भन्दा नि धेरै छ नि।
पाँच तत्त्वमा अग्नि तत्त्व भनौँ न।
पाँच तत्त्व त अब हाम्रो बडीमै भइहाल्यो।
बडीमा भइहाल्यो। त्यो ब्रह्माण्डीय तत्त्व नै पाँच तत्त्व भयो, त्यसमध्ये नि पाँचमा नै धेरै अरू सहायक तत्त्वहरू छन्।
जस्तो अग्नि तत्त्वको मेन स्रोत भनेको चाहिँ सूर्य हो क्या।
ए
अग्नि भनेको पनि सूर्य हो नि। हाम्रो बडीमा अग्नि भन्ने हुन्छ नि,
अग्नि, जल, वायु, तेज, आकाश,
हाम्रोमा वायु हुन्छ, वायु भनेको श्वास प्रश्वास भइहाल्यो,
अब गुरुहरूलाई सोध्यो भने तपाईँको अग्नि तत्त्व बढी भएछ,
जल भनेको रगत भइहाल्यो, यस्तो हुन्छ नि हाम्रो बडीमा।
तपाईँहरूको चाहिँ जल तत्त्व अलिकति कम भएछ, यसो गर्नु भन्ने कुरा आउँछ।
जल तत्त्व भनेको पानी हो।
हाम्रो निकट भविष्यमा हाम्रो सपना यस्तो छ, यो रोड पकाउने चिज सरकमहरू जम्मा बनाउनु चाहिँ यो भेगमा सर्लक्क हुन्छ। हेरी हाँडी एउटा उठेर आउँछ, रोड यता पाक्छ, यहाँबाट चाहिँ ट्याक्क एउटा बाटो भएर भित्र पस्छ। यहाँ चाहिँ मान्छेहरू बस्छन्, हेर्छन्, मान्छेहरू आउने जाने।
भजन कीर्तनहरू यताउता
अब यहाँ पर यो त्यहाँ यन्त्र बनाएको छ होइन, पटाक्क नआएर जुत्ताले टेकेर गएछन्। अब भन्यो भने देउता खाना उसलाई कति नरमाइलो लाग्छ, नभनौँ आफूलाई यहाँ मुख चिलाएर के अरे भन्नु मन लागिहाल्छ होइन।
यहीँनिर एउटा सानो लिस्ट लेखेर राखिदिनु भएछ।
जुत्ता चप्लो राख्ने भनेर आफूले राखेको कता हुने हो, हपो रहेछ सबैको।
यही है, यही तपाईँहरूले किम्मत दिनु यही रहेछ तपाईँ दुइटा।
यो चाहिँ खास यसको अर्थ चाहिँ के रहन्छ गुरुनाथले भनिदिनु होला।
यो अग्निलाई यस्तो गरेको छु जग्गाको यो अग्नि ज्योत हो यसको चाहिँ हामीले रोट पकाउने कार्यक्रममा यसलाई अग्निलाई जागरण गरेको छु।
हजुर हजुर हजुर। ए पहिला अग्नि जागरण गरेर अब पकाउने, अब चाहिँ रोट पकाउने कार्य हुन्छ यहाँ।
अब हजुर
ए अग्नि जागरण गरेर त्यसपछि अब रोट पकाउने काम हुन्छ यहाँ।
हजुर रोट पकाउने कार्यक्रम। हजुर हजुर।
ए ल हस्, धन्यवाद। ल यति बेला हामी श्रीनाथ मण्डलीमा रोट चढाउने कार्यक्रम चलिरहेको छ। आज यो दोस्रो दिन। सिरानचोक गाउँपालिका वडा नम्बर 6 निवर्तमान वडा अध्यक्ष नारायण दानी सरसँग केही कुराकानी गर्न चाहन्छु। ल नारायण दानी सर, हामी यो रोट चढाउने कार्यक्रम आज दोस्रो दिनमा प्रवेश गरेछौँ र आज हिजो कति रोड निर्माण भयो, आज चाहिँ कति रोड तयारी गर्ने अवस्थामा छौँ हामी?
नमस्ते दाई, यो हामी श्रीनाथ मण्डली थानमा श्रीनाथ बाबाको पाउमा बसेर चाहिँ हामी नेपाल अधिराज्यभरि 1.25 लाख रोट पुर्याउने यात्रामा छौँ।
हजुर हजुर
हामीले यो केन्द्रबिन्दु बनाएर नेपाल अधिराज्यभरि यस्तै पीठहरू छन्, त्यो पीठहरूमा चाहिँ 1.25 लाख रोट पुर्याउने र आजका दिनसम्म हामीले 1 लाखभन्दा माथि, 1 लाख कति बनाइयो त, 1,15,000 रोट हिजोको दिनसम्ममा हामीले बनाइसकेका छौँ।
हजुर हजुर
अब हामी हिजो हामीले यहाँ मात्रै लगभग 7,000 रोट बनायौँ र आज हामी कम्तीमा पनि 10,000 भन्दा माथिको रोट बनाउँछौँ यो श्रीनाथ थानमा बसेर।
हजुर हजुर हजुर
यो साल चाहिँ हाम्रो श्रीनाथ थानमा यथाशक्य रोट बनाएर नेपाल अधिराज्यभरिको साथीहरूसँग, पीठहरूसँग र हाम्रो अनपा सङ्गठनसँग बसेर हामी यो रोड बनाउँछौँ भने अबको 7 वर्ष होइन, अबको 6 पुरा भएर 7 वर्ष लाग्दा चाहिँ यहाँ हाम्रो महाकुम्भ 1.25 लाख रोडको कार्यक्रम हुन्छ, जो नेपालभरि चढाएर बसेका पीठका मान्छेहरूलाई हामीले प्रतिनिधि स्वरूप अथवा हुल बाँधेर होस् जे भनेर होस् हामी यहाँ बोलाउनेछौँ र यहाँ श्रीनाथकोटवासी, सिरानचोकवासी सबै मिलेर हामीले यसलाई महाकुम्भको मेलामा परिणत गरेर त्यति बेला हामीले चाहिँ अबको 7 वर्षपछि चाहिँ एकै दिनमा सुरु गरेर 9 दिनभित्रमा जप तप योग साधना तन्त्र मन्त्र हवन सम्पूर्ण काम 9 दिनभित्रमा गरेर चाहिँ हामी त्यति बेला चाहिँ यहाँ फेरि एकचोटि 1.25 लाख रोट अर्पण गर्नेछौँ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ तपाईँ हामी सम्पूर्ण सिरानचोकवासीले अब आउने दिनहरूमा यसलाई प्रचार प्रसार गरेर यसको महत्त्व श्रीनाथ बाबा र श्रीनाथ मण्डलीको महत्त्व दर्शाएर चाहिँ सबैलाई यहाँ उपस्थित गराउन सहयोग गर्नुहुनेछ, सहयोग हुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। हामीले यहाँ 1.25 लाख रोट अलिकति अगाडि चढायौँ। त्यो 1.25 लाख रोट चढाएको बेलामा नेपालकै ठुलो एकजना हाम्रो पीठाधीश पोखराको बलभद्र कुमार योगी महाराज यहाँ उहाँको आगमन भएको थियो।
हजुर।
उहाँको मुखरा बिन्दुबाट हामीले सुनेअनुसार र हाम्रो श्री अनापा सङ्गठनको केन्द्रीय दाईहरूको कुरो सुनेअनुसार यो श्रीनाथ मण्डली भनेको स्वयं पार्वतीको एउटा अङ्ग हो। विश्वमा मानव सभ्यता बन्ने क्रममा
हजुर।
नाथको रूपमा उपस्थित हुनुभएको शिवलाई सुरक्षा गर्नको लागि माता मण्डली देवी स्वयं मण्डली भावमा यहाँ प्रकट भएर यो संसार जगतलाई भलो गर्नको लागि आउनुभएको हो।
हजुर।
र मण्डलीको शक्ति नमनाथ चौरासी सिद्धको शक्ति यहाँ स्थापित छ र शिव गोरखको पहिलो शक्ति नै यहाँबाट सुरु भएको हो। नेपाल एकीकरणमा पनि श्रीनाथ गण छ, श्रीनाथ गणले ठुलो काम गरेको छ।
हजुर। हजुर। हजुर हजुर।
त्यो यहीँ साधना गरेर पृथ्वीनारायण शाहले चाहिँ श्रीनाथ गण बनाउनु भएको हो, चार गण बनाउनु भएको हो।
हजुर।
त्यो शक्ति भनेको श्रीनाथ मण्डली श्रीनाथ गणबाट सुरु भएको हो।
हजुर हजुर।
जय जय गोरख जय जय काली श्रीनाथ मण्डलीको सहयोग र सद्भावबाट नै नेपालको एकीकरण भएको हो भन्ने कुरा उहाँहरूबाट आउँछ भने यो भूमि चाहिँ नमनाथ चौरासी सिद्धको मेन प्रथम भूमि हो।
हजुर। हजुर। हजुर।
नमनाथ चौरासी सिद्ध यहाँ एकजना ठुलो श्रीनाथ हुनुहुन्छ भने श्रीनाथलाई सहयोग गर्ने 9वटा नमनाथ र उहाँहरूलाई पनि सहयोग गर्ने 84वटा सिद्ध जो ब्रह्माण्डमै यत्र तत्र रहनु भएको छ र यो ब्रह्माण्ड नै उहाँहरूले हाँकिरहनु भएको, त्यसको मूल थलो यहाँ हो।
हजुर। हजुर।
त्यो भाव बुझेर चाहिँ हामी नेपाली, हामी सिरानचोकवासी, हामी गोर्खालीले चाहिँ को तर्फबाट सबैलाई सहयोग सद्भाव माग्दै, सबैसँग सहयोग सल्लाह सुझाव मार्गनिर्देशन गर्दै र जो विज्ञ छन् ती विज्ञहरू जो नाथ पन्थमा लागेका छन् ती पन्थहरूसँग कुराकानी गर्दै श्री श्री गुरु गोरक्षधाम सिद्धाश्रम केन्द्र अनपा सङ्गठन नेपालले चाहिँ यहाँ निकट भविष्यमा नै यहाँ नमनाथ चौरासी सिद्धको एउटा ठुलो धाम बनाउनको लागि अहोरात्र प्रयास गरिरहेको छ।
हजुर। हजुर। हजुर।
अब यो प्रयास र यो सफलको लागि चाहिँ हामी उनै श्रीनाथसँग उनै मण्डलीसँग प्रार्थना गरेका छौँ, यो दिन चाँडै नै आओस् भनेर। हामी चाहिँ त्यही रूपले त्यही कुराको माहौल मिलाउन र त्यही कुरालाई चाहिँ प्रुभ गर्नलाई चाहिँ हामीले अहिलेभन्दा 4-5 वर्ष अगाडिबाट चाहिँ यहाँ 1.25 लाख रोड र प्रत्येक वर्ष हवन, प्रत्येक वर्ष रोड अर्पण कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
हजुर।
अहिले बिस्तारै बिस्तारै हाम्रा समिति बिस्तारै बिस्तारै यहाँको स्थानीय बासिन्दाहरूले नि यो महत्त्व बुझेर चाहिँ अलिकति सहयोग सद्भाव आएको छ।
हजुर।
हामी धेरै उत्साहित छौँ, हामी धेरै खुसी छौँ दाइ यसमा।
श्रीनाथको रोड प्रसाद हुँदैछ हजुर।
यो यहाँ रोड पाक्ने कार्यक्रम भइरहेको छ। यो रोड चाहिँ अरू कसैले पनि पकाउनु मिल्छ मिल्दैन बाबाजी? भोको पनि हुनु पर्यो।
कान भएको पनि हुनु पऱ्यो, कान चिरेको हुनु पऱ्यो। कान चिरेको अनि उद्देश्य गरेको चाहिँ हुन्छ,
ए ए हजुर हजुर। यो जो पायो त्यसले पकाउनु मिलेन यसलाई।
मिल्दैन हजुर, मिल्दैन,
अह, ल रोड पकाउनुको महत्त्व पनि बेग्लै छ है।
बेग्लै छ हजुर।
ल यहाँ चाहिँ यसरी आज श्रीनाथ मण्डलीमा रोड पाक्ने कार्य पनि भइरहेको छ।
हजुर।
यति बेला सिरानचोक गाउँपालिका वडा नम्बर 7 खोला आरुबोट महिला समूहहरूद्वारा बिरुवा फुलको बोट सार्ने कार्यक्रम भएको छ। यसरी यो खाली भएको भूभागमा फुलको बिरुवाहरू सारेर यो ठाउँलाई शोभा बढाउनको लागि प्रयास भइरहेको छ। यसलाई हामी सबैले जगेर्ना गर्नुपर्दछ, यसको संरक्षण गर्नुपर्दछ। यो हामी सबैको साझा फुलबारी हो।
ए के अरे हो कुरो त्यो चिया कति छ?
चिया त अर्कै छ अब।
दिदी लाउनु को कोलाई चिया खानु मन लाग्छ यहाँ? अहिले रोड लाने तपाईँलाई यहाँ रोटी खान मन लाग्यो नि, भोक लाग्यो नि, यसो चिया खानु रोटी खानु।
कतिवटा सकिन्छ त्यतिवटा पिठो चाहिँ शुद्ध मात्रै हाल्नु क्या,
हेरो अलग्ग गर्न के हुन्छ?
यो बेग्लै हाल्नु बेग्लै हाल्नु, पिठोलाई बेग्लै बनाउनु क्या।
तिमी त बोरै बोरा
एकदम राम्रो गर्नु।
त्यहाँ बहिनीहरू छैन भने
वनस्पति रसभूत गन्धारी सुमनोहर आज्ञ सर्वदेवानं धूपयं प्रतिगृहीतं। श्री समस्त नवनाथ 84 दिवस श्रीनाथ मण्डली मातेश्वरी समस्त आवाहनं स्थापयामि पूजयामि धूपम आग्रपयामि नमः। ल अब दियो।
त्यो यहाँ त
ल हरि होम चन्द्रमा मनसो जा तत्लक्षो सूर्य अजायत श्रोतास वायुष प्राणक्ष मुखार्दग्नि अजायत श्री नवनाथ सहित आकाश पाताल सूर्य चन्द्रादि समस्त नवनाथ 84 दिव्य नमः।
सर हजुरले नि यसो छुनु
दीपम दर्शयामि नमः।
राखेर यसो
ल
हातले यसो अत्केला देखाइदिनु, हजुरले पनि देखाइदिनु।
ल अब हामी द्वार पालतर्फ लागौँ।
तेल लगाएपछि भोल्दैन कि फेरि तेल छुनेछ।
यसलाई कुनै कुनै यता भर्काएर राख्नु न, हावाले ढ्याक्कै दिने
जल चढाइदिनु। ओम अग्नि ज्योति ज्योतिरङ्ग स्वाहा सूर्य ज्योति ज्योति सूर्य स्वाहा अग्नि ज्योति स्वाहा सूर्य ज्योति ज्योति सूर्य स्वाहा श्री दीपनारायण नमः। अब दुई कलशमा जल चढाउँदै जानु होला।
ठन्का छैन, पूजा भित्रै छ।
जता चढाउँदै हुन्छ चढाउँदै जानु। ओम स्वस्ति नेन्द्रो विदसर्वा स्वस्ति न पुखा विश्ववेदा स्वस्ति नस्ताचिर अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु।
पानी सकिन्छ, अब भित्रै गर्ने
श्रीनाथ कोट स्थित द्वारपाल शक्तिभ्यो नमः। आवाहनं स्थापयामि पूजामि गन्धाक्षत पुष्पाणि धूपम दीपम नैवेद्यम समर्पयामि।
त्यो पानी यहाँ पनि सकिन्छ।
ल अब अक्षता चढाउनु, ए फुल चढाउनु त अब।
दियोलाई पनि यसो फुलिदिनु,
ए अँ अघि नै राख्नुपर्छ।
दियो। अब अक्षता सबै पूजा सामान बिस्तारै चढाउँदै जानु है।
अझ चढाउनु ज्योति
ओम।
तिल ज्योति पहेँलो पहेँलो चिनी
अब त्यो घिउ यसमा हालिदिनु।
दही अलिकति यसो हातले यसो यसो गरिदिनु, यसो माथि फर्काएर यसरी ए हो त्यसरी यसो कि यहाँ माथि पनि
ए दही चढाइदिनु। ए ए
यसरी नै यसरी नै
कोट स्थित द्वारपाल शक्तिभ्यो नमः धूपम आग्रपयामि। घुमाइदियो।
त्यसरी।
अब दियो पनि चढाइदिनु, यो पनि घुमाइदिनु। ओम द्वारपाल शक्तिभ्यो नमः दीपम दर्शयामि नमः। अब बलि पूजा, अब यहीँ पूजा गरिदिनु यसलाई। पहिला जल चढाउनु त, जल
पानी हाल्नु पहिला, पानी जल
दुइटामा गरिदिन्छु।
एउटालाई मात्रै
एउटा मात्र, यो अहिले उतापट्टि पछि तल हो।
त्यो बलि चाहिँ सही सही पूजा गर्नु।
फुल
अक्षता हालिदिनु।
अच्छा त
श्री श्रीनाथ कोट द्वारपाल शक्ति चरण कमल नमः अनाप सङ्कल्प सिद्धिरस्तु। बलि पूजां समर्पयामि। ल अब हजुरले ढिङ्ग पारेर यहाँ हालेर अनि
तल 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 बसेर हानिदिनु।
तल हानिदिनु अनि दायाँ बायाँ गरिदिनु, फुटाल्नु।
हो ल, गुड।
ल अब यहीँ राखिदिनु, त्यसलाई उतातिर। ल जय जय होस्। ल लागौँ अब।
त्यो चाहिँ नयाँ चाहिन्छ भित्र।
अरू जे आउनुभयो म हेरेँ अब घन्टी बजाउने मान्छे चाहियो फेरि।
दाइ
गुरुवारी ल मन्त्र वाचन गर्नु हजुर।
सिरानबाट पुरै रूपले लास्टमा घिउ
घिउ भइसकेको छ, घिउ भएको छ। अब लास्टमा फेरि पानी गरेर अनि लास्ट अन्तिममा जल।
अनि पानी होइन, अब फेरि एकताल घिउ,
भयो
सर एकताल घिउ एकदम मनबाट है सर, मनबाट। अब यस्तो हुन्छ कि यस्तो टल्लै छिन्छु
अब जल चढाइदिनुपर्छ दाइ। जल छ नि है, जल छ नि, जल चढाइदिनुपर्छ। अब
यहीँ गरेर उता लिएर जानु। यन्त्रमा चाहिँ
अब अक्षता चढाउनु, चढाउनु, यहाँ चढाउनु, जल चढाउनु। हो ल ल धुप घुमाइदिनु, आउनु है, पुग्यो, त्यति भएपछि हुन्छ, आउनु।
दिदी धुप यहाँ सल्काएर राखिदिनु
ए यो त ऊ रहेछ नि त, जलाउने भित्र होला।
हो
लाइटर मैले गुरुलाई।
अब दुई ठाउँमा छ, त्यो तल
पछाडि बाटोमा।
त्यति घन्टी बजाउनु
अब नैवेद्य चढाइदिनु।
नैवेद्य चाहिँ कहाँ राख्यौँ?
त्यहाँ बत्ती अलिकति थपिदिनु
अब
नैवेद्य यहीँ राख्थ्यौँ।
ओ राख्नु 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 हो, एउटा यहाँ राखिदिनु, एउटा
सर, त्यहाँ अलिकति बत्ती थप्नु।
पानी राख्यौँ।
अँ
पानीको
यहाँ पनि। ल ल ल, हजुर आफ्नो आफ्नो बोकेर
यो चाहिँ गेट पूजा, मेन शक्तिको
गेट पूजा होइन यो चाहिँ? हजुर
पूर्व उत्तर नैऋत्य वायव्य शक्तिभ्यो
सबभन्दा ठुलो शक्ति यहाँ बसेर छानबिन गर्ने क्या,
हजुर
आवाहन स्थापयामि श्रीनाथ कोट स्थित
कहाँ पस्न पाउँछ कहाँ पस्न पाउँदैनस्,
ए यो गेटबाट चाहिँ को पस्न पाउने को पस्न नपाउने।
को पस्न नपाउने। यहाँ गेटका देवी देवताले नै, देवी देवताको पनि यहाँ हुन्छ नि त, तीमध्ये चाहिँ को को भित्र पस्ने, को को आजको पूजा पस्ने, को को नपाउने भनेर चाहिँ
हजुर
गेट पास हेरेर मात्रै पठाउनु।
गेट पास हेरेर पठाउने क्या यहाँले।
ए यो गेट पास, यहाँबाट गेट पास।
यहाँ नमनाथ चौरासी सिद्ध भनेर अरू आउँछन् हो कि होइन, नमनाथ भनेर आउलान्, म श्रीनाथको चाहिँ फलानु भनेर आउलान्, यी चाहिँ सब यो
हजुर हजुर
यो धुप पनि त्यहीँ हालिदिनु, सल्कामा
यो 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 गेटबाट आउँछन्। यो गेटबाट आउने बेला चाहिँ उहाँले यहाँ अहिले पूजा गरेको हाम्रो यहाँ बसेर उहाँहरूले रोक्नुहुन्छ।
यहीँ राख्ने। त्यो सल्कासी यो धुप चाहिँ दायाँ र बायाँ राख्नुहुन्छ, यो धुप लगाइन्छ।
अच्छा,
ए हजुर उतापट्टि जानु,
दुईवटा धुप अरू पनि राख्नु है, छ कि छैन त अरू धुप दुईवटा ए रहेछ।
यसरी पूजा गर्नु है त्यहाँ।
गुरु यसलाई यसमै राखेर राख्ने कि यसलाई छुट्टा?
यसलाई यहीँ राखिदिनु बलो।
यो बायाँ यतापट्टि दायाँ।
हजुर नैवेद्य पनि चढाइदिनु। हो यहाँ चढाइदिनु, उता उहाँले राखिसक्नु हो।
फुल चढाउनु हो, फुल
अब बलि पूजा है, त्यो त्यहीँ चढाइदिनु।
यहाँ पनि बलि दिने हो क्या।
यहाँ नि त्यो बलि दिनु पर्यो।
यहाँ उताडी यहाँभित्र काटेको चाहिँ उताडी यहाँ
ए
पूजा गर्नु पऱ्यो।
त्यही भएर यहाँभित्र नदेखाइकन ल्याउने भनेको कारण चाहिँ
बलि पूजा यहीँ राखेर पूजा गरे हुन्छ।
ए बाहिर बाहिर गरेर लानु पर्यो बलि।
यिनलाई यता पारेर यसरी ल्याउने भन्यो भने रिसाउँछन् यहाँ, फेरि
ए बलि चाहिँ
कसले जाऊ
बुझ्दैन।
फुल पनि रातो पहेँलो लगाइदिनु। ओम श्रीनाथ कोट स्थित पूर्व उत्तर नैऋत्य वायव्य शक्तिभ्यो द्वारपाल शक्तिभ्यो आवाहन स्थापयामि बलि पूजां समर्पयामि नमः।
रातो तिनचोटि दलिदिनु न, तिनचोटि हाल्नु पानी
ढ्याङ्ग ठटाएर यहाँ हालिदियो भइहाल्छ।
ठ्याक्क ठुटाएर यहाँ यसो हालिदिनुहोस्, अलिअलि पाए यता नि
यहीँ हालिदिउँ, यहीँ मात्र
ल अलिअलि आफूलाई सर्किदिनुहोस्, यता पनि गर्नु
बिस्तारै हानेको भने यस्तो हुँदो रहेछ।
ठिक छ।
ब्यालेन्स
ठिक छ।
के अरे यो यहाँ राखिदिउँ।
हो, त्यहीँ राखिदिनु
हुन्छ, यहाँ अलिकति प्रसाद जस्तो नि हुन्छ, हालौँ न यहाँ नि।
ए
है, हुन्छ। अरू त्यहीँ राखिदिनु।
बस।
हजुर,
तातो होला है।
त्यही थालीमा राख्यो भने अब त सकियो।
सर, अलि अगाडि आउनु।
त्यहाँ कति हाल्नुपर्छ?
अब सक्यो होइन सर? ल।
यो गरिरहन्छ नि, अब मन खुसी नै भएन जस्तो लाग्छ, के गर्ने अनि?
पहिला एउटा हालिदिनु।
हिजो तिनचोटि आयो, अब के भन्ने भन्नु मिलेन।
त्यति हो, तिनचोटि आउँछ।
नाथजी, हामीले पूजा गर्यौँ, पाठ गर्यौँ, तपाईँको रूपबाट हामीले चढायौँ। अब हामी सबैलाई कल्याण होस्, हामीलाई दोष नलागोस् भन्नुहोस्। खै सुरेश दाइ।
हजुर, ल ल हुन्छ, यहाँ तयारी छ। ल
दक्षिणा चाहिँ सके दिया है।
ल
आमाले हो, अब जम्मै ढुकुटी राख्ने, अब आमा नि खुसी हो।
एक अचम्म भरि भरिको ढुकुटी फुकाउनु फुटाउनु मैले।
ल, भोलि बेला फुटाउने फुटाउनु, भोलि बिहान फुटाउने फुटाउनु, तपाईँहरूकै
ल पुजारी बा, यसपालि हामी धेरै खुसी छौँ, तपाईँहरू पनि खुसी हुनुहोस्। अब समितिले बिस्तारी बिस्तारी यसको मार्केट लिँदैछ।
हामी सधैँ खुसी छौँ, जति सधैँ खुसी हुनु।
अर्को कता जानुभयो नि? अर्को पुजारी।
अर्को पुजारी कहाँ जानुभयो?
ठिक ठाउँमा भन्नुभएको छ।
सबैले लगाइदिनु होला नि त हामीलाई।
सबैलाई लगाइदिनु, समितिको मान्छेहरू सबैले है।
ल, घरिघरि गर्न पाओस् होइन ल।
हो भएको भनेको भएन।
सक्यो त्यो भएन।